जय मसीह, सालोम तथा नमस्ते। आज जयमसीह टिभीलाई देश विदेशबाट हेरिरहनुभएका दर्शकहरूको माझमा जागृति मण्डलीका पास्टर नरबहादुर तामाङजीलाई लिइरहेका छौँ। उहाँ चाहिँ एनपिएल को ट्रेनर पनि हुनुहुन्छ। उहाँले सुसमाचार, चेलापन र मण्डली स्थापनासित सम्बन्धित धेरै तालिमहरू पनि नेपालका विभिन्न ठाउँमा गएर गरिराख्नु भएको छ। उहाँसित आज जयमसीह टिभी विशेष कुराकानी अन्तर्वार्ता लिँदैछौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह।
पास्टरज्यू, अब सर्वप्रथम तपाईँको जन्म कहाँ भएको थियो?
मेरो सिन्धुपाल्चोक जिल्ला,
सिन्धुपाल्चोक जिल्लाको कुन गाउँ?
जालबारी गाउँमा,
जालबारी गाउँमा जन्मनुभयो। कति साल?
2034 साल भदौ 18 गते, 19 गते।
हजुर। अनि अब तपाईँ सिन्धुपाल्चोक जन्मनुभयो होइन, कसरी चाहिँ प्रभुलाई विश्वास गर्नु पुग्नुभयो, यो बारे बताइदिनु न।
मैले प्रभुलाई विश्वास चाहिँ सिन्धुपाल्चोक छोडेर यता जब काठमाडौँ आइयो, यता आए पछाडि त्यही अब यतै कामको सिलसिलामै काम गर्दा गर्दै बस्दा बस्दै यताउता गरेर यो 2052 साल अन्तिमतिर प्रभुलाई जस विश्वास गरेँ।
हजुर। विश्वास गर्नु पुग्नुभयो। अनि अब यो 52 साल भनेपछि त थुप्रै भयो, लगभग 30 वर्ष विश्वास गरेको हुन लाग्नुभयो होइन। यो अवधिमा तपाईँको विश्वासी जीवन, तपाईँ एक्लो विश्वासी कि आमा बुवाले पहिले विश्वास गर्नुभएको थियो?
फर्स्टमै हो,
ए, यो घर परिवारमा मुक्तिको द्वारै खोल्ने तपाईँ पहिलोपल्ट तपाईँले विश्वास गर्नुभयो, त्यसपछि अरू आमा बुवाले पनि गर्नुभयो कि के भयो?
फर्स्ट, हजुर, फर्स्ट, हजुर, फर्स्ट मैले, त्यस पछाडि दाइ, बहिनी अनि आमा अनि बुवा, लास्टमा बुवाले।
हजुर। बुवा। ए, अनि अब तपाईँ भनौँ न, अब सानै उमेरमा विश्वास गर्नुभयो, विश्वास गर्दाखेरि बुवा आमाले घरमा अलिकति दुःख दिने, अब तिमीले यो विदेशी धर्म मान्यौ, के के गर्यौ भन्ने के भने कि ठिकै छ भन्ने के भयो?
त्यस्तो ठुलो सतावट चाहिँ त होइन, किनभने अब एकदम मलाई विश्वास गर्नुहुन्थ्यो, हाम्रो एकदम राम्रो थियो बुवा आमासँग चाहिँ।
हजुर।
अनि जब मम्मीले चाहिँ भन्नुभएको थियो, यस्तो राम्रो कुरो तँलाई मैले खुब राम्रो विश्वास गरेको थिएँ, तर तैँले एकदम गलत गरिस् छोरा भनेर एउटा शब्द बोल्नुभएको थियो।
हजुर।
त्यो शब्द चाहिँ अहिले
ए, आमाले व्यङ्ग्य एक किसिमले मन पराउनु भएन तपाईँले विश्वास गरेको?
मन पराउनु भएन। हजुर, तैँले यो चाहिँ गलत गरिस् भनेर भन्नुभयो। अनि एउटा शब्द बोल्नुभएको थियो, त्यो शब्द चाहिँ अहिले म बोल्दिनँ होइन, किनभने अब अनि शब्दले त्यो भनिसकेपछि चाहिँ अनि मैले चाहिँ आमालाई चाहिँ, आमा यो चाहिँ एक नम्बर राम्रो चाहिँ यो हो रहेछ है भनेपछि अनि आमा पनि मन पग्यो त्यहाँबाट।
हजुर। हजुर हजुर।
अनि प्रार्थनाद्वारा फेरि क्या, मैले जब विश्वास गर्ने बित्तिकै चाहिँ घर परिवार सबैको नाम लेख्दै सेवा समितिमा दिन्थेँ क्या, चर्चमा पनि घरेलु समितिमा पनि।
हजुर। ए, चर्चमा अरूलाई पनि प्रार्थना गर्न लाउने, आफूले पनि निरन्तर प्रार्थना गर्नुभयो।
हजुर, लाउने निरन्तर प्रार्थना गर्ने। प्रभुलाई सिधै भनेको थिएँ, प्रभु यस्तो राम्रो कुरो स्वर्ग र पृथ्वीको विषयमा अनि परमप्रभु परमेश्वर वर्षौँदेखि मेरो सानै उमेरदेखिको मेरो मनमा भएको एउटा तृष्णा भनौँ न होइन, प्रभु पाएँ मैले, हजुरले मलाई चुन्नुभयो भने मेरो परिवार त मेरो घर परिवार त सबैले मुक्ति पाउनै जरुरी छ भनेर प्रार्थना गरेँ कि। त्यस कारणले गर्दा चाहिँ अनि मम्मीले छिटो विश्वास गर्नुभयो।
हजुर। ए, सबै विश्वास गर्दै क्रमशः आउनुभयो।
हजुर,
अनि अब तपाईँले विश्वास गरेपछि अब आशिष चाहिँ के पाउनुभयो त? तपाईँ आशिष केलाई भन्नुहुन्छ?
म आशिष त हरेक कुरोलाई आशिष भन्छु कि जे जति मेरो जीवनमा थियो निराशापन थियो, निराशामा छुटकारा पायो, सत्यको खोजी थियो, सत्य पाएँ होइन, सत्यको बाटोमा हिँड्न पाएँ, सत्यको बाटोको विषयमा अरूलाई बताउन पाएँ, जो माथिको तलको सम्पूर्ण कुरो बुझेँ क्या, जो मेरो यो मनभित्रको कुरो थियो त्यो कुरा पाएँ मैले बास एकदम
हजुर। हजुर। त्यो आशिषमय भयो जीवनै तपाईँको, विश्वास गरेदेखि आशिषमय भयो।
आशिषमय, एकदम एकदम।
अनि अब पहिले अब तपाईँ तामाङ घरानाबाट विश्वास गर्नुभयो होइन, तपाईँहरूको के थियो यो हिन्दू धर्म मान्ने अथवा बुद्धिस्ट धर्म अथवा लामा मान्ने के थियो त तपाईँको?
हजुर, त्यतिखेर चाहिँ अब यस्तो थियो है, त्यसमा चाहिँ हस् अब बिमारी भयो भने धामी लाउने है, अब हिँड्दाखेरि मन्दिरहरू भेट्यो भने ढोकढाक पनि, हजुर त्यस्तो। अनि यता मऱ्यो भने केही भयो भने मरणहरू गर्नु पऱ्यो भने चाहिँ लामाबाटै गर्थ्यो फेरि, लामा
ए, लामा लिएर आउने त्यस्तो भनेपछि जे भने धार्मिक कार्य चाहिँ गर्ने नै थियो चलन।
हजुर गर्ने बराबरी।
अनि अब तपाईँ यसो भनौँ न 52 सालमा विश्वास गर्नुभयो, अनि त्यसपछि तपाईँ यो भनौँ न मण्डली चाहिँ कहिले सुरु गर्नुभयो हजुरले?
मैले मण्डली सुरु गरेको चाहिँ त विदेशमा चाहिँ 2006-7बाट हो।
ए, विदेश भन्नाले कहाँ?
कतारमा।
ए, कतारमा पनि सेवा गर्नुभयो।
हजुर, सेवा सुरु गरेको थिएँ त्यहाँ, मण्डली नै भनेर सुरुवात गरेको थिएँ त्यहाँबाट हो।
हजुर।
त्यस पछाडि यता म्याग्दी जिल्ला गुर्जाखानी गाउँमा सुरु गऱ्यौँ। त्यस पछाडि आएर चाहिँ अनि यहाँ चाहिँ 2074 75तिरबाट, 76 त्यस्तोबाट चाहिँ यहाँ पनि सुरु हाम्रो घरबाटै भनेर चाहिँ।
75बाट यहाँ पनि सेवा सुरु गर्नुभयो है। अनि तपाईँले एउटा तालिम दिइराख्नु भएको छ नि, यो एनपिएल ट्रेनिङ होइन, यो बारे बताइदिनु नि, यो किन दिइराख्नु भएको छ र यो तालिमको किन खाँचो पर्यो त?
ए
अहिले थुप्रै बाइबल कलेज छन्, स्कुल छन् होइन, हुँदाहुँदै तपाईँले यो तालिम एकदमै जोडतोडको साथ तपाईँ कहिले सिन्धुपाल्चोक जाने, कहिले म्याग्दी जाने, कहिले लमजुङ जाने, कहिले मुस्लिम जाने, कहिले गोर्खा जाने गर्दै दिइराख्नु भएको छ, कहिले धरान पुगिराख्नु भएको छ, कहिले झापा पुगिराख्नु, के अनि यो तालिमबारे बताइदिनु।
यो तालिम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अहिले मुक्ति पाएको हाम्रो प्रभुको जन छोराछोरीहरू होइन, सबैजनाको बिचमा कस्तो खालको विश्वास देख्यो भने विश्वासै ठुलो भयो होइन।
हजुर हजुर
प्रभुले चाहिँ अब प्रभु वचनमा चाहिँ विश्वास गर्छौ भने त्यो चाहिँ काममा देखाऊ भन्ने भयो कुरो भयो। अरू कुरो यो तालिम गर्नुको मुख्य उद्देश्य के छ भने प्रभु यीशुले काम गर्नुभयो है, प्रभु यीशु ख्रिस्टले काम गर्नुभयो। लुका 8:1 र 2 हेर्ने हो भने प्रभु यीशु हुनुहुन्छ, 12 जना चेला हुनुहुन्छ, उहाँसँग 7वटा भूत निक्लेको स्त्रीहरू हुनुहुन्छ भनेपछि त उहाँहरू त काम गर्न जानुभयो होइन।
हजुर।
अनि अहिलेको हामी प्रत्येक विश्वासीहरू खासमा चाहिँ के भन्नुभएको छ, विश्वासी भन्नुभएको होइन, होइन चेला बनाऊ भन्नुभएको हो। अनि सबैजना चेला हो, चेलाले चेला निर्माण गर्छ। तर यदि चर्चभित्र आएर हामी विश्वासी हो भनेर हप्ते विश्वासी मात्र भनौँ न होइन, शनिबार चर्च घर विपत्ता, शनिबार चर्च घर विपत्ता होइन त, शनिबार चर्च घर विपत्ता, यो चाहिँ के भन्छ, हामी ईश्वर धर्म माने जस्तो मात्रै भयो नि त। हामी ईश्वर धर्म मान्ने मान्छे होइन, साँच्चै ईश्वरलाई विश्वास गरेर विश्वास काममा देखाउने व्यक्ति हो।
आफ्नो विश्वासको घोषणा गर्नमा पछि पर्यो भन्ने हो।
ओ पछि पऱ्यो। हजुर हजुर, बाँचेकै मान्छे भनौँ न होइन, विश्वास गरेर बप्तिस्मा लिएर होइन बाँचेको मान्छे फेरि दिनदिनै हामी नै पश्चाताप गर्दै प्रभु मेरो पाप क्षमा गर्नुहोस्, प्रभु म अधर्मीमाथि दया गर्नुहोस् भनेर हामी चर्चमा आएर मुक्तिको बारेमा तपाईँ हामीलाई नै बताएर बस्ने, प्रभु भोजको बारेमा तपाईँ हामीलाई नै बताएर बस्ने होइन। यो भएको कारणले गर्दाखेरि वचन दिइसकेपछि वचन काममा देख्नु पऱ्यो होइन। तर त्यो के भयो भनेदेखि तपाईँको वचन प्रचार गरिसके पछाडि कतिजना आशिष भयो, हालेलुया भन्दाखेरि चाहिँ हामी सबैजना आशिष भयौँ। एउटा कुरो मलाई त्यसमा डाउट लाग्यो, दुःख मन लाग्यो। अरू कुरो प्रचार गर्ने प्रचार भने आशिष हुनुभयो भन्ने कुरो चाहिँ अलिकति मलाई अलिकति कस्तो लाग्यो भने त्यसको कारणले गर्दा चाहिँ मैले यो तालिम निरन्तरता दिएको हो कि।
अनि यो तालिम कसरी दिइराख्नु भएको छ यो बारे छोटकरीमा भन्नुहुन्छ?
यो तालिम चाहिँ 2 दिनको तालिम छ है, 2 दिनको तालिम हुन्छ। 0 लेभलबाट सिकाउँदै जाने हो। अनि 2 दिन तालिम गरिसकेपछि चाहिँ हरेक विश्वासीलाई आफ्नो आफ्नो उत्तरदायित्व बताइदिने क्या, आफ्नो आफ्नो परिचय बताइदिने, म यो हो, मैले यो काम गर्नुपर्छ, यो काम गरेँ भने मात्रै मैले पनि बाइबलमा लेखिएको आशिषको भागीदारी म पनि हुन्छु होइन भन्ने उहाँलाई छुट्टै अनुभवै हुन्छ क्या।
हजुर।
प्रत्येक मान्छे चाहिँ सिर्फ अहिले चाहिँ के भइरहेछ भन्दा चाहिँ पास्टर बाले वचन दिने, विश्वासीले वचन खाने भयो होइन त। खाइसकेपछि के भयो त तपाईँको दुईजना आशिष भयो भने क्या। मेरो विचारमा चाहिँ कस्तो लाग्यो भने यसमा चाहिँ काम नगरेसम्म कसरी आशिष भयो? पावलले गरेको कामलाई हेरेर हेर्नुहोस् है, पावलले ऊ बेलामा काम गर्नुभयो, पावलले के भन्नुहुन्छ भने मैले मेरो दौड सिद्ध्याएँ भनेर पावलले भन्नुभयो होइन त। तर आज चाहिँ के छ भने चाहिँ पावलले गरेको काम हेरेर त्यो प्रचार चर्चमा दिएर चर्चको विश्वासीले हामी हालेलुया हामी आशिष भयौँ, प्रचार पनि आशिष भयौँ भन्नुभयो। तर त्यो वचन अनुसारको होइन, सिकेको अनुसारको शनिबार सिकेको वचन चाहिँ आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म लगाएरै सिकाएपछि पो बल्ल हो म पनि आशिष भएँ भन्न पाएँ क्या, हो कि वचन अनुसारले
भनेपछि तपाईँको भनाइअनुसार हामीले थ्योरिटिकल चाहिँ सिक्यौँ, प्र्याक्टिकल वचन अनुसार गर भनेको चाहिँ गरेन भन्ने हो।
सिक्यौँ। गरेन गरेन गरेन
जस्तो अब मत्ती 28 अध्यायमा जाऊ, सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, चेला बनाऊ, अनि तिनीहरूलाई होइन मैले जे जे सिकाएँ त्यो त्यो सिकाऊ भनेको छ,
उहाँले आज्ञा गरेको कुरो हो सिकाउन पालन गर्न आज्ञा दिऊ।
देऊ भनेको छ, त्यो अनुसार गरेनौ
हजुर, त्यो असर भएन,
भनेपछि प्रेरितको पालामा जसरी सुसमाचार सुनाउने, चेला बनाउने, मण्डली स्थापना गर्ने काम भएको थियो त्यो अनुसार भएन
भएको थियो हो, त्यो अनुसारले भएन।
अहिले।
प्रभु चेला त काम गरेको थियो नि त, गर्नुभयो नि होइन।
हजुर हजुर।
त्यो अनुसार अहिले त त्यस्तो गरिदिएको भए त नेपाल त अहिले त के हुन्थ्यो त, परमेश्वर राज्य आइसक्थ्यो।
भनेपछि धेरै भन्दा धेरै मान्छेले प्रभुलाई चिनिसकेका हुन्थ्यो।
हुन्थ्यो। आज त हेर्नुहोस् न कस्तो खालको छ भने चर्चभित्र भएको विश्वासीलाई तालिमको हरेक समय उनीहरूलाई मात्रै तालिमको खाँचो परेको छ क्या। प्रभु यीशु जो अभिषेक भएर आउनुभएको थियो नि त होइन प्रभु यीशु त, अब त्यो चिजको जिम्मा चाहिँ कसलाई त हामीलाई दिनुभएको नि त उहाँले त। अलरेडी हामीलाई चाहिँ प्रभु यीशुले चाहिँ प्रभु यीशु ख्रीष्टमा भएको चिज चाहिँ सबै दिएर तिमीले काम गर्न सक्छौ भन्नुभएको हो क्या। अब हामीलाई नै के पऱ्यो त, अब अहिले चाहिँ यहाँ मुक्तिको हामीलाई खाँचो पऱ्यो क्या। चर्चमा भएको यो प्रब्लम यो हो क्या। सिकायो भने मुक्ति यो है, प्रभु भोज यो है भनेर यहीँ पढाइरहनु पर्ने भयो कि। ए हामी बाँच्यौँ, अब नबाँचेको मान्छे भएर गएर मुक्ति यो हो होइन, तपाईँलाई मुक्तिको खाँचो छ, प्रभु भोज खायो मृत्युको घोषणा गर्ने तपाईँ र मेरो पापको लागि चाहिँ ख्रीष्ट येशू क्रुसमा बलिदान भएको भनेर चाहिँ उहाँलाई बुझाउने काम चाहिँ मुख्य बाँचेको मान्छेको हो कि।
शिक्षा दिने काम प्रशस्तै भयो, अनि वचन अब नबुझ्या हो कि बुझेर पनि बुझ पच्या हो भन्ने काम धेरै भयो।
यो एउटा प्रब्लम मैले के देखेँ भने वचन दिइसके पछाडि त्यो अब पास्टर बाले दिएको वचनले विश्वासीले म आशिष भएँ भन्नु र प्रचार बाइबलको वचन प्रचार गरेपछि दुईजनै हामी आशिष भयो भनेको कुरो चाहिँ मलाई कस्तो लाग्यो भने पल्लो घरमा पल्लो रुममा हामीले खाना पकाउँछौँ होइन त, मासु भात चट्ट पकाउँछौँ, बास्ना त हामी घरमा आउँछ नि, आउँदैन?
हजुर। हजुर। हजुर।
अब त्यो बास्ना सुनेर हामी अगाउँछौँ?
अगाउँदैन
अगाउँदैनौँ, खानु पऱ्यो त होइन त।
हो।
हो, बाइबलले वचन पढेर प्रचार गरेको चाहिँ बास्ना सुँगेको हो होइन। खाएर अगाउनु भनेको चाहिँ आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म चाहिँ जो चिज हामीले सङ्गतिमा सिकाउने 2 घन्टा हेर्नुहोस् है, हो त्यो काम चाहिँ देखाउने प्रभुको चाहिँ मुख्य दर्शन, प्रभुको मेन मान्छेलाई दिनुभएको आदेश चाहिँ हो क्या।
अनि अब तपाईँले चाहिँ अब जस्तो यो सुसमाचार तालिम 2 दिन दिन्छौँ भन्नुभयो होइन, सुसमाचार चेलापन मण्डली स्थापना होइन, अनि अब यसमा अहिलेसम्म कतिजनालाई तालिम दिनुभयो त तपाईँले मोटामोटी?
हजुर हजुर। मोटामोटी हजुर अहिलेसम्म लगभग 90वटा चर्च, हजुर 90वटा चर्चमा हजुर हजुर
90वटा चर्चमा पूर्वदेखि पश्चिम काठमाडौँ उपत्यका भ्याइयो होइन। अनि अब त्यसबाट के भइरहेको छ त उपलब्धिहरू, सुसमाचार काम, चेला निर्माण, मण्डली स्थापनाको काम कस्तो भएको छ?
प्रायः जस्तो ठाउँमा भएको छ हजुर। एकदम त्यहाँतिर मण्डली स्थापना भनेको नै एकजना गएर सुसमा सुनेर त्यहाँ विश्वास ख्रिस्टमा बचाउनु हो क्या होइन। हो त्यसरी धेरै ठाउँ भएको छ क्या। हेर्नुहोस् है, हरेक ठाउँमा हरेक विश्वासीले बुझ्यो क्या बाइबलभित्र यस्तो रहेछ त, बाइबलभित्र भएकै कुरालाई बाहिर निकालिदिने हो क्या हामीले चाहिँ होइन। किनभने अहिले भएको एउटै प्रब्लम के देख्छु भने चाहिँ वचन प्रचार गरिसकेपछि वचन सुनेर दुइटै आशिष भयो भन्ने कुरो भयो क्या। मैले चाहिँ भन्नु खोजेको त्यतिले मात्रै पुग्दैन, अगाडि बढ्नु पर्यो।
अझ अगाडि बढ्नु पर्यो।
यो चाहिँ कस्तो चर्चभित्र भएको विश्वासी हेर्नुहोस् है, मैले हिजो एउटा भिडियो हेरेको थिएँ है, कस्तो खालको भिडियो हेरेको थिएँ भने तपाईँको एउटा चराको बच्चा छ, त्यो चराको बच्चा भुइँमा यसरी हिँडिरहेको छ, यति लामो किरा छ हेर्नुहोस् है, त्यो किरा हिँडिरहेको छ, चराको बच्चाले मुख आ गरेर गएर त्यो किराको बच्चा भएर यस्तो गर्छ यस्तो गर्छ होइन, किराको बच्चा हिँड्छ, चराको बच्चा यसरी जान्छ हेर्नुहोस्, यस्तो गरिरहेको छ, खाँदैन, खान सक्दैन।
हजुर। खाएर खान सक्दैन
अनि त्यो चराको बच्चा त्यहाँ जान्छ, यस्तै मात्रै गरेर चाहिँ जता किरा यस्तै मात्रै त्यो निकै हेऱ्यो, त्यो चराले त्यो किरा खाएन क्या। आज हरेक विश्वासीको जीवनमा यस्तो भएको छ। किन
भनेपछि हाम्रो वरपर बाली प्रशस्त पाकेका छ, तर हामी काट्न गएका छैनौँ, त्यो कुल्ची मिल्ची भइरहेको नाश हुँदैछ।
पाएछ, काट्न गएको छैन, भइरहेको छ। अब हेर्नुहोस् है, मैले यो सिधै दिएँ त, त्यो चराको बच्चाले किन खाएन भन्दा त उसको मुखमा आमाले ल्याएर सेतो सधैँ कोचार दिन्थ्यो नि त, कोचारेको कारणले गर्दा उसले त्यो च्याप पार्न जानेको थिएन क्या, त्यो भएको कारण त्यो किरा उसले च्याप्न सकेन।
हजुर।
आजको विश्वासीहरूलाई पनि चर्चमा के भयो त, खालि त्यो पास्टरबाट वचन दिने मात्रै, खाना मात्रै सिकाउने होइन, च्याप्न सिकाउने कि आफै खाना सिकाउनु भएन नि त। हेर्नुहोस्
छोड उसलाई सिका, त्यो आफै खाऊ भनेर भोकै राखिदिएन।
हो, त्यो चराको बच्चा जस्तै भयो क्या मेरो विचारमा चाहिँ है। फेरि अरूको विचारमा त्यस्तो हुनु पनि सक्छ होइन, राम्रो हुनसक्छ, तर मैले बुझेको चाहिँ किनभने प्रभुसँगको हाम्रो राम्रो मित्रता होइन, प्रभुसँगको भेट, हाम्रो यो जुन बाइबलीय वचनहरूले यो सबै कुरा केलाउँदाखेरि यो अनुभवमा चाहिँ के त प्रभुले खास दिनुभयो चाहिँ जस्तो लाग्यो मलाई चाहिँ है।
अनि अब पास्टरजी अहिले सामाजिक सञ्जालमा एक किसिमको दोहोरी अलि क्रिस्चियनको विवाद पनि आउँछ कहिलेकाहीँ होइन।
हजुर
कतिजनाले पवित्र आत्माको यस्तो उस्तो भन्छन्, कतिजनाले अन्य भाषा बोल्ने कुरा उस्तो उस्तो भन्ने धेरै थ्योली यी विवादहरू पनि देख्छौँ होइन।
हजुर हजुर।
अनि यो कस्तो लाग्छ तपाईँलाई यो सामाजिक सञ्जालका विवाद?
यो अब हेर्नुहोस् है, यो बहुत एकदम राम्रो पोइन्ट सोध्नुभयो मलाई, बहुत यो एकदमै मनपर्छ यो कि यो सबै भएको कारण किन भने
सामाजिक सञ्जालमा झै झगडा,
ओ मत्ती 28:19 नबुझेको कारणले गर्दाखेरि क्या प्रभुले काम दिनुभयो, काम बुझेन, के गर्ने, छोडेर झगडा गर्ने क्या।
काम गर्नु छोडेर झगडा गर्ने राखे।
किन झगडा हेर्नुहोस् है, अब त्यो काम गर्नका सब व्यस्त हुन्थ्यो, अब प्रभुमा हाजिर हुन्छ नि त। जस्तै अब भनौँ न, आज मैले 3 जना सुने प्रभु, भोलि 6 जनालाई सुने, पर्सि 7 जनालाई सुने, मैले
आज मैले यतिजनालाई तालिम दिएँ,
यतिजना तालिम दिएँ, मैले यतिजनालाई ख्रिस्टको राज्यमा यति वृद्धि गराउन मैले उनीहरूलाई पाठ सिकाएँ भन्नेमा सबैजना व्यस्त हुन्थ्यो। यो कुरै आउँथेन होइन, फुर्सद हुन्थेन।
झगडा गर्ने फुर्सदै हुँदैन।
तर त्यो कुरो के हो त, अब शनिबार चट्ट 2 घन्टा सर्लक्क सितेपछि अब के भयो त, बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग, बस
सर्ने आफू स्वर्ग जाने तर अरू जतासुकै जाओस् वास्तै भएन।
वास्तै भएन क्या। त्यही भएर अनि झगडा भयो, कुरो बिग्रियो।
त्यही भएर कुरा बिग्रियो। अनि अब तपाईँ प्रभुको सेवामा पनि उस पुरै तन मन धन दिएर लाग्नु भएको छ होइन? अनि अब साथसाथै तपाईँको परिवार पनि छ, कसरी यो पारिवारिक कुरा मिलाउनु भएको छ, व्यवस्थापन गर्नु भएको छ, कसरी सेवकाईलाई धान्नु भएको छ? अब कतिजनाको के भन्छन् भने फुल टाइम सेवा गर्नुपर्छ, परमेश्वरले नै जुटाउनुहुन्छ भनेर केही काम नगरेर लखर लखर झोला भिन्ने छन् कोही कोही। अब परमेश्वरको काम मात्र गर्ने भने केही काम कुरो गरेदेखि न गाडी हिँडेर हिँड्ने छन्। अनि तपाईँको अवस्था के छ र यो कस्तो हुनुपर्छ सेवकाई गर्ने सेवकको सेवा गर्ने तरिका, यो बारे बताइदिनु न।
अब यो चाहिँ कस्तो छ भने हामीले आफूले काम गर्नुपर्छ होइन, अब सेवा गर्दै काम गर्दै गर्नुपर्छ, किनभने अब मेरो टनेल छ होइन, मैले बङ्गुर फार्म पनि चलाएको छु, अब तरकारी खेती छ, बङ्गुर पालन, अनि यो सम्पूर्ण कुराहरू हाम्रो एउटा के भने फरकेर हेर्दा ठाउँ चाहिन्छ होइन।
सेवा गर्दै काम गर्दै सेवा गर्ने, तपाईँको तरकारी खेती, बङ्गुर पालन
त्यसै त मान्छेले चाहिँ एक डलर एक डलर आयो भन्छन् होइन, तर डलर भन्ने चिज त अब गरेर दुःख गऱ्यो भने आउने डलर हो होइन, अनि नगरिकन अब छाप मात्रै लगाएर त काम छैन होइन।
हो नि।
अब सायद अब कतिले त भाइ पनि होलान् रे, त्यो त हामी किन जाने। तर परिवार भन्ने कुरो कस्तो छ भने, अनि परिवार सबै कुरा हामीले कसरी मिलाउनु छ भनेदेखि चाहिँ कसैले कुनै सेवा समिति हेर्न सक्छ क्या होइन। मेरो घर परिवारले घरको सेवा समिति राम्रोसँग सम्हाल्न सक्यो भने, हाम्रो वरिपरि टोल छरछिमेकीले सम्हाल्न सक्यो भने मेरो यहाँ काम छैन नि त। हामी सबैजना जानी जानी मान्छे एक ठाउँ बसेको कारणले गर्दा पनि कति ठाउँ चाहिँ झगडा भइरहेछ क्या। एउटै मण्डलीमा 6-7वटा पास्टर होइन, एउटै 6-7 जना अगुवा हुँदाखेरि पनि के हुन्छ त, सबै टाउकै टाउको भयो क्या, जानी जानी भयो। ख्रिस्टको दर्शन यो होइन क्या, जानी जानी मान्छे त पावलले भन्नुभएको छ नि त होइन, कसैले जग नबसिरहेको ठाउँमा अर्थात् ख्रिस्टको नामै नसुनेको ठाउँमा चाहिँ मण्डली स्थापना गर्ने चाहिँ ख्रिस्टको दर्शन हो क्या, गर भनेर दिनुभएको। तर हामी चाहिँ यहीँ पोको परेर यहीँ खोजेर बस्ने हाम्रो त्यो होइन। हाम्रो जहाँ जहाँ छ होइन, जुन गाउँमा एकजना मान्छे विश्वास छैन भने त्यो ठाउँ गएर सुसमाचार सुनेर एकजना मान्छेले चाहिँ मान्छेद्वारा मण्डली स्थापना गर्नु, मण्डली नै वहीँ हो क्या। एकजना मान्छेले विश्वास, हाम्रो मण्डली त्यहाँबाट सुरु हुन्छ क्या, प्रभुको वचन अनुसारले चाहिँ मैले बुझेको चाहिँ।
हजुर। अनि अब भनौँ न, तपाईँ हिजो अस्ति एक महिना अगाडि अस्ट्रेलिया पनि पुग्नुभयो होइन?
हजुर हजुर।
अब अस्ट्रेलिया किन जानुभयो यो बारे बताइदिनु न।
ए अस्ति त घुम्नु भएको छोरीले गर्दाखेरि।
हजुर, इन्भाइट गरेर जानुभयो होइन?
हजुर हजुर।
अनि अस्ट्रेलियामा नेपाली भाषी मण्डली के कति रहेछन्, विश्वासी कति रहेछन्, यो बारे बताइदिनु न।
धेरै रहेछ त्यहाँ त, चर्चहरू त थुप्रो छ अरे होइन। म चाहिँ एउटामै मात्रै गएँ होइन, तर हजुर हिज ग्लोरी चर्चमा गएँ, अनि अरू चाहिँ धेरै छ अरे, तर त्यो थोरै समय भएको कारणले म कहीँ पनि घुम्नु चाहिँ पाएन।
हिज ग्लोरी चर्चमा जानुभयो।
अन्त चाहिँ ठाउँ चाहिँ घुमेँ, एकदम राम्रो वृद्धि भएको छ
कसरी बढिराखेको रहेछ त? नेपालमा भन्दा विदेशमा नेपाली भाषी मण्डली बढिराखेको छ भन्छन्, के हो?
यहाँ भएको त, वृद्धि भएको छ बिचरा। त्यहाँ जे होस् त्यहाँ भएको हाम्रो एल्डरबाहरू हुनुहुन्छ होइन, धेरैजनासँग मेरो भेटघाट भयो, उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ क्या, फुल फुल लागि परेको छ त्यहाँ।
हो, सुसमाचार सुनाउनेमा
कुनै कुनै अर्कोहरू मैले यस्तो भेटेँ, एकदम धेरै डलरहरू
आफ्नो काम पनि गर्दै सेवालाई पनि समय दिएछन्।
समय दिएछ, तर धेरै कमाउने एकजना दाइ भेटेको थिएँ मैले होइन, उहाँले त त्यत्रो डलर कमाउन छोडेर अहिले सेवामा पनि लाग्नु भएको क्या। म हजुर हजुर, एकदम इन्जिनियर जस्तो मान्छे हेर्नुहोस् है, धेरै।
ए, धेरै धेरै कमाउने दाइ पनि फुल टाइम सेवामा लागेको देख्नुभयो अस्ट्रेलिया गएर। अनि अब तपाईँ उता कतारमा पनि जानुभयो होइन, त्यहाँ पनि नेपाली चर्च बढेको छ होइन?
हजुर, त्यहाँ पनि भयो, त्यहाँ पनि।
अब विदेशमा अहिले नेपाली भाषी मण्डली धमाधम बढेका छन्, चाहे कतार होस्, चाहे दुबई होस्, चाहे अस्ट्रेलिया होस्, चाहे अमेरिका होस्, चाहे जापान होस्, चाहे कोरिया होस् होइन, नेपालमा चाहिँ बढेको छ छैन, तपाईँलाई के लाग्छ?
नेपालमा चाहिँ यस्तो छ है, मलाई कस्तो लाग्छ भने होइन, चर्च बढ्या है, चर्च बढेको छ, लगभग विश्वासी पनि बढेको छ, तर कस्तो छ भने आफै गरी खान सक्ने बनाएन क्या, बुझ्नुभयो नि।
हजुर। ए ए हजुर हजुर।
मण्डलीमा भएको विश्वासी चाहिँ बाइबलीय अनुसारले हेर्ने हो भनेदेखि चाहिँ मण्डलीभित्र भएको विश्वासी कुनै पनि पास्टरहरूको चाहिँ प्या होइन क्या, बुझ्नुभयो नि। त्यो चाहिँ ख्रिस्टको चेला हो होइन त, हाम्रो चेला हो।
चेला।
त्यो चाहिँ हामीले अधिकार गर्ने होइन नि त, हामी त साझेदारीमा क्या। यदि हामीसँग 200 जना विश्वासी छ होइन, 200 जना विश्वासीलाई पास्टरले हेर्नुहोस् है, त्यो पास्टरले 200 जना पास्टर बनाउनु भएको भए नि, पावलले भन्नुभएको जस्तै मेरो निम्ति यी क्षेत्रहरूमा काम गर्ने ठाउँ बाँकी नरहेको हुनाले म अब स्पेन जान्छु भने त हुन्थ्यो। तर 200 जना मान्छेलाई चाहिँ भनौँ न, अब कुन शब्दमा भन्ने मैले त्यो होइन, विश्वासी क्या केही पनि थाहा छैन, बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग, म बाँच्यो भने चर्च गइहाल्छु, मऱ्यो भने स्वर्ग गइहाल्छु भन्ने मात्रै भयो नि त।
अब त्यसमा तपाईँ कमजोरी त्यो विश्वासीको देख्नुहुन्छ कि पास्टरको गल्ती देख्नुहुन्छ?
पास्टरको
कसरी कसरी पास्टर
सिकाउनु यस्तो हो, म पास्टर हेर्नुहोस् है, अब म पास्टर मैले भनेकै मतलब कुरो सुन्नुपर्छ होइन क्या। पास्टरले चाहिँ आफू पास्टर भइसकेपछि त उहाँहरूलाई पनि अगुवाको अगुवा निर्माण गरेर भनौँ न सबैजनालाई चेला बनाएर क्या, त्यो सबैजनालाई चेला बनाउनु पाएको भए नि, अब यसो विचार गरौँ न, घरको सबै परिवारले एउटा एउटा जागिर खायो भने घर धनी हुन्छ हुँदैन? धनी हुन्छ नि त। हो त्यस्तै मण्डली भएको सबै विश्वासी चाहिँ चेला बन्यो भने के हुन्छ त, कसैले बाटामा समाल भने पिरो नै परेन क्या, ऊ आफै सक्षम हुन्छ। उसले कुनै पनि ठाउँमा गएर एउटा मण्डली स्थापना गर्न सक्छ क्या, तुरुन्तै सुसमाचार सुनाएर ग्रहण गराएर उसलाई सही बाटोमा डोराउन सक्छ नि त, सक्छ नि त। तर त्यो बाइबलीय पद अनुसारले चाहिँ गर्न सकिन्छ। फेरि तपाईँ विश्वासी होइन है, तपाईँ चाहिँ ख्रिस्टको राजदूत हुनुहुन्छ, तपाईँ चाहिँ तपाईँको परिचय त्यो हो होइन, तपाईँ चाहिँ भक्त होइन, तपाईँ चाहिँ पुजारी गिरी हो तपाईँ भने चाहिँ पदले दिन्छ कि उहाँलाई। अनि त्यो व्यक्ति के हुन्छ, सक्षम बन्न सक्छ। तर अघि भने नि मैले होइन, आशिष पाउनु हो हजुर आशिष पाइने भनेर हामी घरमै चर्चमा, घरमा चर्चमा 2 घन्टा गर्छौँ भनेदेखि चाहिँ विश्वासी मात्रै भर पर्छ। त्यस कारणले गर्दा उहाँलाई चाहिँ यसो धर्म मानेको जस्तो मात्रै चाहिँ हुनु हुँदैन।
भनेपछि उनीहरूलाई हामीले विश्वासीलाई चाहिँ विश्वासीको विश्वासी होइन, उनीहरूलाई अगुवा हुँदै पास्टरसम्म जिम्मेवारी बनाउनु पर्यो, अर्थात् चेला बनाउनु पर्यो, बढ्दै बढ्दै माथि ल्याउनु पर्यो, अपग्रेड गर्नु पर्यो।
पऱ्यो हो प्रभुले बास गर्नु पऱ्यो, उसको त जिम्मेवारी हो नि त। मत्ती 28:19 त हामीलाई मात्रै जाऊ भन्नुभएको होइन नि त, सबैलाई हो त।
सबैलाई हो।
अनि तपाईँ जानुभयो कि जानु भएन त? तपाईँ जानुपर्छ कि पर्दैन? नगएर हप्तामा 2 घन्टा सङ्गति गएर गरेको प्रार्थना कस्तो होला क्या है? गाह्रो पोइन्ट त्यहाँ हुन्छ नि त।
हजुर।
हामीले प्रभु यस्तो गरिदिनुहोस्, प्रभु उस्तो गरिदिनुहोस्, प्रभु मात्रै भन्छौँ भने काम बिना माम पाउँछ पाउँदैन, बुझ्नुभयो नि? त्यो कारणले गर्दा चाहिँ त्यो पोइन्टमा जानुपर्छ हामी।
अनि अब पास्टर चाहिँ एउटा कुरा छ नि, प्रत्येक विश्वासीलाई विभिन्न दान वरदान पनि दिएको हुन्छ होइन, कसैलाई सुसमाचार सुनाउने, कसैलाई शिक्षा दिने, कसैलाई अन्य भाषा बोल्ने, विभिन्न हुन्छन् नि।
हजुर,
यो कुरालाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
अब यसमा चाहिँ मलाई कस्तो लाग्छ भने होइन, हजुर यो दान वरदान भन्ने कुरा चाहिँ जसले विश्वास गर्यो, ग्रहण गर्यो, बप्तिस्मा लियो नि, ऊ प्रभुको चेला भयो क्या।
दान वरदान प्रभुले दिएको। हजुर।
उसलाई यो फुल अधिकार छ, यो हरेक वरदान उसको लागि हो, त्यो व्यक्तिको लागि हो क्या। हामीले त्यहाँ छुट्याउँछौँ होइन, तर त्यो वरदान हामीले छुट्याउनु हुँदैन क्या। त्यो वरदान छुट्यायो भने हामीलाई घाटा पर्छ, हरेक विश्वासीलाई घाटा पर्छ, त्यो पास्टरलाई घाटा पर्छ। किन भन्नुहोस् न, अब मानौँ होइन, अब त्यो वरदान छुट्याउनु भने चाहिँ अब जाला कोही होइन प्रचार गरिबस्नु होला, फ्याट्टै एउटा मान्छे बिमार भएर ढल्यो, मेरो त चङ्गाको वरदान होइन, होइन ए चङ्गा वरदान भएको मान्छे को छ यहाँ आउनुहोस् त, त्यो निको पार्दैन भन्न पर्ने हुन्छ क्या, पर्ने भयो।
हजुर। खोज्दै खोज्दै जानुपर्ने भयो।
तर हरेक कुरो प्रभुले जिम्मा दियो, अधिकारी दिनुभएको छ क्या, त्यो भएर हाम्रो लागि हो कि त्यो। अनि किन हाम्रो कहाँबाट हाम्रो घरमा हेर्नुहोस् है, औजारहरू हुन्छ नि होइन, बन्चरो, खुकुरी, हँसिया, कोदालो, कुटो, अनि हरेक कुरो हुन्छ त। अब त्यो कहाँ युज गर्ने त? त्यो युज गर्ने ठाउँ हुन्छ नि त। अब धान काट्न जाने बन्चरो लिएर जान्छ, जाँदैन मान्छे त, हँसिया लिएर जान्छ, खचिया लिएर जान्छ त। वरदान पनि त्यही हो क्या। जब घरबाट निक्लेको मान्छेको लागि हो, फेरि त्यो बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग भन्ने व्यक्तिलाई चाहिँ वरदान छुट्याएर बस्नु। फेरि हेर्नुहोस् है, जो मान्छे घरबाट मत्ती 28:19 पढेर बाहिर निक्लिने मान्छेको लागि चाहिँ वरदान उहाँको लागि हो। अब उहाँ जानुहुन्छ नि होइन, रोगीलाई के भन्छ, लुका 10:1-11 अध्ययन गर्ने हामी त्यहाँ ठ्याक्कै थाहा पाउँछौँ क्या है। के भनेर त्यहाँ जुन घरमा बस्छु पहिले भने त्यस घरलाई शान्ति होस् भन होइन, त्यहाँको मान्छे शान्ति रहेछ भने त्यो शान्ति उसँग रहनेछ, यदि रहन्छ भने त्यो शान्ति तिमी कहाँ फर्केर आउँछ भने त प्रभुले त हामीलाई त शान्तिदाता बनाउनु भएको छ त, शान्ति पुगेर जाने मान्छे, शान्ति दिने व्यक्ति बनाउनु भएको छ त। अनि त्यहाँ दिएको खाना खाऊ, त्यहाँ भएको निको पार, रोगीले निको पार भनेर चाहिँ अधिकार दिनुभएको छ क्या। भनेपछि त के गर्ने के नगर्ने सबै कुरो बताउनु भएको छ कि। त्यस कारणले गर्दा चाहिँ बाइबलभित्र भएको कुरो चाहिँ हामीले छुट्याउने होइन, हाम्रो लागि हो, तर मत्ती 28:19 पढेर बाहिर जाने मान्छेको लागि बुझ्नुभयो नि
ए भनेपछि परमेश्वरले हामीलाई विभिन्न दान वरदान दिनुभएको छ।
छ
परमेश्वरका विभिन्न पवित्र आत्माका फलहरू हामीसँग फलेका छन्।
भनेको छ,
अब त्यसको चाहिँ हामीले उपभोग गर्नु पर्यो, अरूलाई खुवाउनु पर्यो होइन त भन्ने।
गर्नु पर्यो, खुवाउनु पर्यो। अब मसँग प्रेम छ भने होइन, म चाहिँ मलाई प्रेमको वरदान छ, फल फलेको छ मसँग होइन भनेर चाहिँ प्रभु प्रेम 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 मात्रै भनेर बसेन, पोखिनु पऱ्यो, दिन सक्नु पर्यो, सुसमाचार सुनाउनु पर्यो।
परमेश्वरको प्रेम हामीबाट पोखिनु पर्यो, हामीले सुसमाचार प्रेमपूर्वक सुनाउनु पर्यो होइन त?
परमेश्वरले प्रेम गरेर यीशु ख्रीष्टलाई दिनुभयो होइन त, प्रेम त देख्यो नि त।
हो,
हामी चाहिँ फेरि प्रेमको चाहिँ वरदान छ मसँग, प्रेमको फल पनि छ भन्ने, तर प्रेम गर्दैनौँ भने मुखले मात्रै म हजुरलाई एकदम प्रेम गर्छु भने के भन्नु, प्रेमको त दिनु पऱ्यो, देखाउनु पऱ्यो त, देख्ने गरी आउनु पऱ्यो क्या।
प्रेम गर्छु भन्ने भयो। अब अर्को कुरा, अब नेपालको मण्डलीमा दिने कुरामा नेपालमा मात्र भनौँ न, अब विदेशमा भए नेपाली भाषी मण्डली के छ थाहा छैन, अहिले दिने कुरामा नेपालको मण्डली पछि पर्यो भन्छन्, हो त?
हजुर। अब यस्तो, अब त्यो केमा पछि पऱ्यो त्यो मलाई थाहा छैन, हेर्नुहोस् है। दिने किन क्या, एक नम्बर त्यहाँ आउँछ क्या, दिने किन है, त्यो चिज बुझ्नु पऱ्यो भने प्रभुले देऊ त भन्नुभयो। अब यहाँ चाहिँ के फैलेको छ नेपालमा भन्दा चाहिँ येशूको नाममा देऊ होइन, तिमीलाई दिनेछ।
देऊ त दिइनेछ
हेर्नुहोस् है, हो यसले कहाँ प्रब्लम हुन्छ भन्दा प्रभुलाई चाहिँदैन, हेर्नुहोस् है, प्रभुलाई चाहिँदैन, प्रभुले मात्र हृदय मात्रै जाँच गर्नुभएको हो।
प्रेरित।
प्रभुलाई यो भेटी चाहिँदैन, प्रभुले त्यो भेटीलाई उहाँले भन्नुभएको होइन। तर यहाँ प्रब्लम कहाँ आयो त, प्रभुलाई देऊ, प्रभुलाई देऊ, प्रभुलाई दिने होइन है, मान्छेलाई दिने हो। हाम्रो सल्लाह के हुनुपर्ने छ भन्दा चाहिँ हरेक मण्डलीमा हरेक पास्टर हामी सबैजना के हुनुपर्छ भने चाहिँ मण्डलीमा आएको भेटी चाहिँ के छ त, त्यो चाहिँ जम्मा के को लागि हेर्नुहोस् है, नहुनेलाई दिनु लागि हो कि त्यो रोगी बिमारीको लागि, कोही खुट्टा नहुनेलाई दिनुको लागि, काहीँ केही चलाउनै सकेको छैन उसको लागि हो, र भाडा तिर्न सकेन भने भाडा तिर्नको लागि हो क्या, त्यो हाम्रो लागि मात्रै हामी नै मोज गर्नुको लागि होइन। सबभन्दा ठुलो हामीले त्यहाँ बुझ्नुपर्छ होइन। यहाँ कति ठाउँमा यस्तो भएको छ हेर्नुहोस् है, दुःखको कुरो, प्रार्थना भेटी उठाइसकेपछि प्रार्थना, प्रभु धन्यवाद तपाईँलाई होइन, यो भेटी चाहिँ प्रभु तपाईँको सेवाको लागि हामीले लाउन सकेको होस्, यो भेटीले चाहिँ प्रभु ठुलो ठुलो काम हुन सकेको होस्, थोरैले पनि धेरै काम हुन सकेको होस् भन्ने पैसा चाहिँ लगेर हामी ब्याङ्कमा राख्छौँ। हेर्नुहोस् है, अब पछि त्यो भनेको मुखको शब्द त पुगेन, नपुगेपछि पछि त्यो के हो त, अब मुद्दा मामलामा बदलिन्छ क्या, धेरै ठाउँ त्यस्तो भएको छ क्या। अनि दिँदैन भन्छ, दिने किन कि दिइसकेपछि त कमसेकम त्यो लगानी हुनु पऱ्यो नि, दिएको पैसाले लगानी हुनुपर्छ क्या। यहाँ लगानी हो किन, मान्छे बचाउने काममा लगानी होस् न। अहिले कति ठाउँ तपाईँको यस्तो तालिम गर्नु पऱ्यो पशु बा भन्यो भने कति आउँछ, यसको लागि गर्ने होइन मान्छेलाई।
भनेपछि तपाईँको तालिमको कुरा गर्दा नि कति बजेट आउँछ भन्न थाले पास्टरबाहरू।
हजुर, त्यसकै त्यही प्रब्लमले त आज यसरी सुकेको हो। त्यो के भने स्याउ घरमा राखेर स्याउ सुके जस्तो भयो क्या मान्छे।
ए
हेर्नुहोस् है, प्रभु अनि सुकेको स्याउ क्या, त्यस्तै भएको छ।
स्याउ घरमा छ तर सुकेको स्याउ
किनभने विश्वास गरेको भन्छ, विश्वास देखाउन सकिँदैन।
सकिँदैन।
स्थानीय मण्डलीले साधारण
प्रभुको सुसमाचारको लागि मुठी पनि खोल्न सकेका छैन।
छैन। हेर्नुहोस् है, थोरै मकै भुटेर खाएर चियासँग खाएर भयो भने हामीले तालिम गर्न सक्छौँ नि, सक्दैन नि त।
हो नि, त्यो पनि मन छैन,
तर मन छैन, यो कति आउँछ हेर्नुहोस् है, कमिसन त्यसमा गर्ने होइन।
पैसा कमिसन चाहियो।
हामीले त हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट कस्तो आनन्दले आउनुभयो, कस्तो आनन्दले दुःख कष्टसँग उहाँले चाहिँ हामीलाई सिकाउनु भयो होइन।
हो नि।
हामीले पनि नभएको बेलामा सेवाकाई गर्नु नि, त्यो चाहिँ असल हो नि त। हेर्नुहोस् है, कसैले मलाई 20,000 50,000 दिएर मलाई सेवाकाई गर्नु, मैले त उहाँको पैसाको काम गर्दैछु त।
हो।
हेर्नुहोस् है, पैसाको काम गर्दैछु कि ख्रीष्टको निम्ति त त्यो विधवाले भेटी दिएको चाहिँ किन महत्त्व भयो त होइन त। हो, त्यो चाहिँ नभएको बेलामा सेवाकाई गर्न सिकाउनु भएको हो नि त। खोइ
अनि पास्टर चाहिँ अहिले हाम्रा कति विश्वासीहरू कोही आङसाङ होङतिर, कोही सच्चाइतिर गए, अनि मण्डलीका विश्वासी यताउता छरपष्ट भयो भन्ने पनि सुनिन्छ, यो किन भयो?
त्यो पनि त्यही हो, म त्यो 28-19 नबुझेर मेरो हो।
आऊ र जाऊ गरेको कारण, राम्ररी चेला नबनाएको कारण हाम्रा विश्वासीहरू
किन बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग। किनभने चट्ट विश्वास गर्ने बित्तिकै काममा लगाउनु, प्रभुले त काम लगाउनु भएको छ। हेर्नुहोस् है, चट्टै निको
भनेपछि हामीले काम लगाउन सकेन।
सकेन, सकेन, त्यो सकेन उहाँ।
होइन, अब यस्तो पनि छ नि त, जस्तो अब अस्ति हामीले हाम्रै चर्चमा पनि हाम्रो एनपिएल तालिम दियौँ होइन, र अब तपाईँले त्यत्रो तालिम दिनुभयो, त्यो बेला सुन्दा एकदम उनीहरू आशिषित भए, खुसी भए।
हजुर,
अनि मैले पनि सुसमाचारको लागि चेला निर्माणको लागि उत्साह दिन्छु दिनदिनै होइन, तर पनि अब त्यो सोचे जस्तो भने जस्तो चाहिँ व्यवहारमा चाहिँ देखिएन नि।
हजुर, त्यो यस्तो हजुर हो।
हामी कहाँ पनि त्यस्तो भयो।
ल अब पास्टर भाइ त्यसमा कस्तो हुन्छ भने उदाहरण लुका 8:1-2 नै हो क्या। प्रभु यीशु ख्रीष्ट स्वयं होइन, प्रभु यीशु ख्रीष्ट स्वयं र चेला 12 जना र भुत्नी र स्त्रीहरू जानुभएको छ क्या। पहिला हामी पास्टर नै जानुपर्छ क्या, बुझ्नुभयो नि?
फिल्डमा उत्रिनु पर्यो।
हो, फिल्डमा उत्रिसके पछाडि हामी पास्टरले 6 दिनमा 6 जनालाई कम्तीमा 6 जना सुनाइयो भने शनिबार त्यो गए हामीले 6 जना सुनाए मैले पनि हेर्नुहोस् भनिसकेपछि पो हजुरले कति काम गर्नुभयो त भनेर उहाँलाई सोध्ने हो क्या, होइन?
ए विश्वासीलाई पनि सोध्न पायो।
बास सोध्न पायो नि त। अनि आफू नगर्ने अरूलाई गर भनेर त्यो चाहिँ बाघ मार्नु छ, गोलीले हातमा दिएछ बाघ मार्न जा भनेर मार्छ मान्छेले, मार्दैन। बन्दुक दिएर चलाउन सिकाएर पठायो उसले बाघ मार्ने हो कि। अनि सिकाउनु त हामीले हो नि त, अनि गर मात्रै भन्ने हामी नगर्ने भनेपछि त पहिला हामीले नै गर्नुपर्छ नि त।
ए हामी चाहिँ आफू चाहिँ नगर्ने अरूलाई गर भन्ने, आफू चाहिँ नदिने अरूलाई देऊ भन्ने भएको कारण नेपालको मण्डलीमा भने जस्तो परमेश्वरको काम भएन।
हो, नमुना देखाउनु पर्यो क्या, भएन, नभएको कारण त्यति हो।
अनि अहिले मण्डली निर्माणको लागि पनि अब आफैले बनाउनु पर्ने ठाउँमा अरू अरू दाता खोज्छन् होइन। अनि अब यो समस्यालाई कसरी समाधान गर्ने होला त?
त्यो समस्यालाई यसरी समाधान गर्छ त्यो चाहिँ है। कसरी भन्दाखेरि त हजुरको प्रभुले चाहिँ त्यसरी भवनलाई भन्दा पनि मण्डलीलाई मान्छेलाई चाहिँ फोकस गर्नुभयो नि त। अनि मत्ती 24 बुझ्नु भएन फेरि त्यहाँ चाहिँ, किनभने मत्ती 24 बुझिदिनु भएको भए के हुन्थ्यो त, हरेक ढुङ्गा के एउटा ढुङ्गा चाहिँ अर्को ढुङ्गा रहने छैन, हरेक भवनहरू भत्काइने छ, बुझ्नुभयो है। अब हामीले चाहिँ के सोच्यो भने ठुलो बनाउनु भारी च्यालेन्ज भयो भनेर खोजेँ क्या, तर त्यो होइन क्या। घर घरबाट रोटी भएको थिएँ प्रेरित 2बाट होइन, 36 3 27 हामी हेर्नु भने चाहिँ घर घरबाट रोटी भएको थियो भने चाहिँ घर घरमा मण्डली थियो क्या। हेर्नुहोस् है, अब यहाँ हामीले देखाउनु पर्ने भयो यहाँ चाहिँ, तर देखाउने कुरो होइन क्या, बुझ्नुभयो नि। त्यो गोदाम देखाएर चाहिँ प्रब्लम आयो। यदि जति घटना पनि हामीले हेरौँ न होइन, त्यो ठुलो एउटा भवन निर्माण भयो है, कति त झुट भयो, अब सत्य भयो त्यो म भन्दिनँ, जेसुकै होस् त्यो, तर प्रब्लम कहाँ हो भने 2 करोड 3 करोड कति खर्च भयो क्या। त्यो 2 करोड 3 करोड पैसा नि, ओ त्यो 2 करोड 3 करोड पैसा चाहिँ बरु त्यो चेला निर्माण गर्नलाई खर्च गरेर होइन उहाँलाई काम गर्न सक्ने बनाइदिनु भएको भए होइन, 10-10 जनाको प्रत्येक घरबाट सङ्गति हुँदा केही पनि फरक पर्दैन क्या।
बनाएको सहर चाहिँ भत्काइदियो। अनि अब यो घर घर चर्च बोलाउने कुरा पनि यो अलिकति राम्रो शिक्षा होइन भनेर एक थरी पास्टरले विरोध गर्दा रहेछन् नि, यो बारे तपाईँ कसरी प्रश्न पार्नुहुन्छ?
त्यो म त्यो अर्थ सुन्दैछ नबुझ्यो, प्रभुको दर्शनै नबुझ्यो।
राम्ररी नबुझेको
हेर्नुहोस्, दर्शन बुझ्यो भने के हुन्छ भने ठुलो चर्च त तपाईँको दुःख कुरा के छ भने टुडुममा दियो भने के हुन्छ त, कतिजना मान्छे मर्छ त्यहाँ, हो कि भन्नु त। आज यो मेरो घर हो कि, अब यहाँ 10 जना भयो, 10 जना साथी आएर मैले यहाँ सेवा सङ्गति गरेँ भने तेरो घरमा को आयो भने कसैले पनि सोध्न सक्दैन यहाँ, हो कि भन्नु त।
सङ्गति भइरहेको छ।
हो, यस कारणले गर्दा चाहिँ
भनेपछि हामी प्रेरित 2 अध्यायको 42 देखिको मोडेलमा जानु पर्यो। वचन प्रार्थना सङ्गति घर घरै गर्दा पनि हुन्छ, अर्थात् कुनै ठाउँ तोकेर गरे पनि ठिकै छ, तर परमेश्वरको काम एकदम द्रुत गतिले गर्नु पर्यो भन्ने तपाईँको धारणा।
हो हजुर हजुर सङ्गति राम्रो हो, गर्दा पनि हुन्छ, ठिकै हुन्छ हो। हजुर, अब 50 जना 2000 जना मान्छे हामीले भेला गरेको छौँ शनिबार 2 घन्टा, हेर्नुहोस् है। अब हेर्नुहोस्, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म चाहिँ खप्लाके ठोक्छौँ हामी, एकजना सुनाउँदैनौँ होइन।
हजुर।
6वटा दिन खप्लाके ठोकेको मान्छे हेर्नुहोस् नगरेर बस्ने।
6 दिन हामी केही काम नगरेर बस्ने, शनिबारको एक दिन चाहिँ हामी आराधना सेवा गर्ने भनेर चर्चा हुने।
शनिबार पनि एक दिन पनि 2 घन्टा, त्यो 2 घन्टा पनि 10बाट सुरु हुन्छ भने तपाईँको 10:05 पुग्छ, 5 मिनट त्यहाँदेखि च्वाप्पै। हेर्नुहोस् है, 10 मिनट ढिलो पुग्छ, 10 मिनट च्वाप्पै होइन, कोही आधी घन्टा ढिलो पुग्छ, 1.5 घन्टाको सङ्गति गर्छ क्या मान्छेले। भनेपछि त प्रार्थना प्रभुलाई पनि प्रार्थना कस्तो होला भन्ने कुरो चाहिँ यसो हजुरहरू पनि विचार गर्नुहोस् क्या होइन। प्रभुको कामै हामीले गर्दैनौँ भने प्रार्थना गर्दाखेरि चाहिँ प्रभु पनि दङ्ग पर्नुहुन्छ, कस्तो खालको होला यिनीहरू है, के बुझ्यो होला, मैले बाइबलमा बताएको कुरोहरूलाई के बुझ्यो होला यिनीहरूले भनेर चाहिँ प्रभु पनि अचम्म मानेर हेर्नुहुन्छ होला क्या। म चाहिँ प्रभु पाला हेर्छु कि प्रभु पालामा प्रभुलाई, प्रभु मुक्ति पाउन आनन्द जीवन पाउन के गर्नुपर्छ भनेर व्यवस्थामा पढेनौ भनेर प्रभुले ट्वाक्क त्यो मान्छेलाई भन्छ क्या। अहिले प्रभु ठङ्लङ अगाडि यसरी उभिनु हो भने चाहिँ मान्छेले प्रार्थना गर्दाखेरि पनि प्रभु दिनुहोस् न, दिनु जाऊ न, गएपछि त ज्याला योग्य हुन्छ त, नगइकन यहाँ देऊ मात्रै घरमा देऊ देऊ भनेपछि त प्रभुले आएर अनि मत्ती 28 पढ्यो होइन, लुका 10:1-11 पढ्यो भन्ने कुराहरू ठक्लक हामीलाई भन्नुभयो भने हामी पनि पक्कै पनि निच्चा हुन्छ होला क्या।
अब तपाईँ त अब नेपालका विभिन्न दूरदराज दुर्गम बस्तीदेखि विभिन्न ठाउँ जानुभयो होइन, र अब तपाईँ कतारदेखि उता अस्ट्रेलिया पनि पुग्नुभयो होइन। अब उताको चर्चको काम गर्ने शैली र नेपालको उस्तै हो कि फरक छ, यो बारे बताइदिनु।
शैली चाहिँ उस्तै हो होइन, जस्तै हो।
उस्ता उस्तै हो, थुपार्ने नै।
किनभने सुरुको प्रार्थना, भजन, स्तुति, प्रशंसा, भेटी, मुख्य भाग वचन, अन्तिम प्रार्थना गर होइन। त्यो म चाहिँ तर अब जोसिला र ऊमा फरक पऱ्यो भने चाहिँ होइन, वृद्धि पनि छ।
विदेशको वृद्धि र जोसिला हुन्।
अब यो चाहिँ किन यस्तो, यो म गलत चाहिँ भन्दिनँ, किनभने पहिलादेखि चलिआयो त्यस्तै क्या, चलिआयो त्यस्तै। अनि यो चिज चाहिँ हामीले देख्न पर्ने चाहिँ के कस्तो भन्दाखेरि चाहिँ परमेश्वरले होइन पहिलो दोस्रो तेस्रो चौथो छैटौँ दिनसम्म परमेश्वरले काम गर्नुभयो भने हामी चाहिँ मान्छे हो नि त। परमेश्वर राज्यको निम्ति चाहिँ हामीले के काम गऱ्यौँ त, हाम्रो लागि गऱ्यौँ, उहाँको लागि के काम गऱ्यौँ त भन्दाखेरि चाहिँ अब प्रत्येक दिन एकजना सुनायो भने त मत्ती 28:19 त हामी त काम भयो नि त होइन। अनि उहाँ त हामी हाजिर भयो नि, हाजिर भयो त प्रभु काम हो त। अनि काम गर्ने मान्छेको सान कस्तो हुन्छ कि देशमा पनि हेरौँ न, हरेक मान्छेले हेर्दाखेरि पनि काम गर्ने मान्छे त धनी हुन्छ, उसो होइन, सान बेग्लै हुन्छ, जाँगरले हुन्छ, इज्जत हुन्छ नि होइन त।
हजुर हजुर।
तर हामी चर्चमा गएर कुनै पनि हामीले त्यो चर्चको जान्नु नै ठुलो कुरो, गएर त्यति सङ्गति गरिसकेपछि सबैजना आशिष भयो भनेर हामी घर फर्किन्छौँ नि। त्यो कारण गर्दा चाहिँ बाइबलमा भएको आशिषको अनुभव गर्न पाएन नि त। हेर्ने मात्रै हो क्या, बाइबलमा भएको पढ्ने मात्रै हो क्या। मेरो आज्ञालाई पालन गर्यो भने तिम्रो पिठो मुस्ने आरीमा के हुनेछ त, आशिष पर्नेछ भनेपछि त छ भने हेरेर मात्रै हुन्छ त, अनुभव गर्नु परेन। अब त्यो के हेरेको हेरेकै जीवन रोक्ने हो त हामी, होइन नि त। यही जीवनमा लागु हुनु पऱ्यो क्या। हो नि।
अब नेपालको मण्डलीमा विभिन्न किसिमका समस्याको कुरा हामीले देख्यौँ होइन, कता के कता के, अब कता झैझगडा, कता लफडा, कतै जग्गा चर्चको जग्गामा झगडा होइन, विभिन्न समस्या त छँदैछन्।
हजुर, छँदैछ।
अब यी समग्रमा तपाईँ लामो समय यो भनौँ न विभिन्न तालिममा हिँड्नुभयो, विभिन्न सुसमाचार तालिम, चेलापन तालिम, मण्डली स्थापना तालिम दिनुभयो होइन, र अब कसरी समाधान गर्ने होला त अब छोटकरीमा?
हजुर, यसमा चाहिँ सबैभन्दा ठुलो कुरो के बुझ्नु पर्यो, एक नम्बरमा ख्रिस्टलाई साँचो हृदयले नै होइन, ख्रिस्टसँग सम्बन्ध थियो भने त्यो झगडै गर्दै गर्दैन। हेर्नुहोस् है, ख्रिस्टको निम्ति भएको भए त सबैले ख्रिस्टको काम गरेको हामीलाई के छ होइन, उसले त सिर्फ यहाँ बस्दाखेरि काम मात्रै गरेको खेताला हो, ख्रिस्टको निम्ति गर्यो, ख्रिस्टको लागि हो, जीवनै उहाँको हो।
भएको भए झगडा हुँदैन थिएन, काम पनि ख्रिस्टकै लागि गर्यो, दियो पनि ख्रिस्टकै लागि भन्ने हुन्थ्यो।
तर पूर्ण हृदयले हेर्नुहोस् है, के विचार गर्यो त्यो थाहा छैन, उसले प्रार्थना के भन्ने गर्यो त्यो मलाई थाहा भएन होइन। तर मान्छेमा हुनुपर्ने गुण चाहिँ कस्तो छ भन्दा चाहिँ मैले गरेको काम चाहिँ ख्रिस्टको काम हो भनेर बुझ्यो भने चाहिँ त्यो झगडै हुँदैन। अर्को कुरो मण्डली फुटिरहेको छ, हेर्नुहोस् है, मण्डली फुटाउँछ नि। पावलले के भन्नुहुन्छ भन्दा चाहिँ कसैले पनि सुसमाचार नसुनाएको ठाउँमा भनेको ख्रिस्टको नामै नसुनेको ठाउँमा, कसैले जग्गै नबसेको ठाउँमा स्थापना गर्नु क्या, कुनै गाउँबाट एकजना व्यक्तिहरू सुरु गर्नु। आज मण्डली फुटाएर है, किन अब टाउको धेर भयो नि त होइन चाहिँ, पास्टर र पास्टर तिन चारजना भयो भने त एउटा पास्टरले त मण्डली फुटाउनु भयो, पास्टर व्यक्तिले मण्डली फुटाउनु होइन नि त, त्यहाँबाट फुत्त निक्लिने बरु है, सल्लाहले निक्लिने, सल्लाह निक्ले गएर कुन गाउँमा छैन, कुन ठाउँमा छैन, त्यो ठाउँमा गएर एकजनाबाट सुरुवात गर्नु चाहिँ ख्रिस्टको दर्शन, ख्रिस्टको आदेश, उहाँको असल चाहिँ चेला चाहिँ त्यो हो क्या। यहाँ बसेर मण्डली फक्लक्कै 15 जना लिएर जान्छ भने चाहिँ यो दाँत कसरी देखाउने प्रभुले, अनुहार कसरी देखाउने, प्रभु उहाँबाट मैले ठ्याक्कै 15 जना फुटा लिएर आएको छु, हालेलुया भनेको प्रार्थना चाहिँ प्रभुले के भने सुन्नुहुन्छ ल, लु तपाईँ आफै विचार गर्नुहोस् है, मैले भन्नुभन्दा पनि।
अनि मलाई एकजना दाइ भेटिनु भयो होइन आज मात्र, उहाँ चाहिँ एउटा प्रभुले मण्डली स्थापनाको दर्शन दिनुभयो अरे होइन।
हजुर,
अनि उहाँको चर्चको पास्टरबालाई, पास्टरबा म त अब मण्डली सुरु गर्नु पर्यो, मण्डली नभएको ठाउँमा मलाई प्रभुले मण्डली खोल भनेर बोल्नुभयो, ल न म के गरौँ सहायता गर्नुहोस् भन्दाखेरि उहाँको पास्टरले हुँदैन, काठमाडौँ ललितपुरमा हो भने हुँदैन, तपाईँको गाउँमा गएर चाहिँ तपाईँ गर्न सक्नुहुन्छ भनेर भनेछन्। अब त्यस्ता प्रभुको सेवा गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो गर्न चाहनेलाई म के भन्छु भने मत्ती 28:19 प्रभुको आदेश हो होइन, प्रभुको चाहिँ आदेश हो क्या, प्रभुको आज्ञा हो, त्यसलाई चाहिँ हामीले मान्ने हो क्या, बुझ्नुभयो नि। म यहाँ छु होइन, अब मैले मसँग भएको विश्वासी मेरो अगुवा पास्टर छन् भनेदेखि चाहिँ होइन, उहाँले चाहिँ मलाई चाहिँ त्यो दिनुहुन्छ भने नि, त्यो 15वटा घर पछाडि गएर तिमीले खडा गर्न सक्छौ भनेर म चाहिँ त्यसो भन्छु कि परमेश्वरको राज्य रोक्ने म को हो हेर्नुहोस् है। अनि भएन, त्यो काम गर्छु भनेर काम गर्न नदिने, उहाँलाई सोध्नु पर्ने जरुरत छैन मेरो विचारमा चाहिँ।
परमेश्वरको राज्य रोक्नु भएन।
यदि सल्लाह गर्दाखेरि होइन कुनै पनि पास्टरले त्यसरी रोक्नुहुन्छ भने नि, हेर्नुहोस् है, उहाँको अधिकार कुरो होइन, त्यो ख्रिस्टको आदेश चाहिँ मान्ने हो क्या। उहाँ मत्ती 28:19 चाहिँ जाऊ भन्नुभएको छ होइन, म जान्छु भन्दाखेरि एक त उहाँले पठाउनु पर्ने हो होइन, म गर्छु भन्नुपर्ने, गर्नु भन्नुपर्ने हो, हस्तान्तरण गर्नुपर्ने हो होइन, हो असल हो।
प्रभुको सेवा गर्छु, मण्डली स्थापना गर्छु, सुसमाचार सुनाउँछु भन्ने त असल हो नि त होइन?
तर गर्छु भन्ने मान्छेले पनि खुम्चाएर हजुर
अब त्यो गर्छु भन्नेलाई पनि होइन, तपाईँलाई काठमाडौँ ललितपुरमा चाहिँ अनुमति हुँदैन, तपाईँको सिन्धुपाल्चोक गएर चाहिँ गर्नुहोस् भनेर भन्यो रे।
उहाँ भक्त हो, त्यस्तो व्यक्ति चाहिँ भक्त हुन्छ क्या,
अनि बिचरा उहाँ म कहाँ आएर दुखेसो गर्नुभयो होइन, र उहाँलाई चाहिँ तपाईँको बुझाइ अनुसार बाइबल अनुसार रोक्न मिल्दैन।
मिल्दैन। एकछिन है, एकछिन हजुर, धामी लामा पुरेत भन्छन् नि होइन संसारमा, हामी त त्यस्तो ठाउँमा गरेर आएको हो नि त, हो त्यस्तै पद ओगटेर बस्नु भएको।
आफ्नो आफ्नो एरियाका त्यस्तै पास्टर परेछ।
ए म त सिधै हो, मसँग बात गर्न आउनुभयो भने म त्यही भन्छु उहाँहरूसँग, सिधै हो, हाम्रो अधिकार होइन नि त।
अनि अब
गर्छु भन्नेलाई जबरजस्ती चाहिँ अब फुटारै जाने चाहिँ कुरो चाहिँ त्यसलाई चाहिँ फेरि हामी पनि भएन होइन।
भएन।
तर सल्लाह गर्न आउनुहुन्छ भने सल्लाह गर्नुभन्दा अगाडि बाउआमाले आफ्नो छोराछोरीलाई अंशवर्ण गरेर दिनुपर्छ। पछि पछि भन्नु त यहाँ संसारमा त भन्छ बाइबलले यसरी नै हस्तान्तरण गर भन्नुभयो त। दोस्रो तिमी 2:2 तिमीले मबाट जे कुरो सिकेको छ होइन त्यो अरूलाई पनि सिकाऊ, सिकाउन सक्ने बनाऊ।
अनि उहाँले त के भन्नुभएछ भने यस चर्चमा हामी 5-6 वटा सेवा गर्नुपर्छ अरे, बिहान 7 बजेदेखि 9 बजे एउटा, 10 बजेदेखि 12 बजे अर्को, अनि 1 बजेदेखि 3 बजे अर्को, 4 बजेदेखि 6 बजे अर्को गर्नुपर्छ। अन्त चर्च खोल्नु आवश्यक छैन, यहीँ सुसमाचार सुनाउनु, यहीँ ल्याउनु पो भन्ने छैन। अब त्यो के हो त?
त्यो चाहिँ हो भने उहाँ एक्लैले सक्नुहुन्छ क्या, अरूले अन्त हस्तान्तरण गरे भने अन्त दिने ठाउँ दिने एक्लैले गर्छ।
उहाँले त्यही गर्न सक्छ।
किन चाहियो धेरै भनेको, धेरै किन चाहियो होइन, धेरै चाहिँदैन। त्यही पनि तपाईँको यही भएर बिग्रियो हो क्या। तपाईँ के हुन्छ भने नि, अब मानव एकजना विश्वासी है बनेपामा छ क्या, भक्तपुरमा चर्च छ हेर्नुहोस् है, विश्वासी छ बनेपामा। अब त्यो बनेपाको विश्वासी यहाँ आउनुभन्दा हेर्नुहोस् है, त्यो विश्वासी बिचरा वर्षौँ वर्ष एक्लै आउँदै जाँदै आउँदै जाँदै गर्नुहुन्छ। तर त्यो विश्वासीलाई ती उहाँलाई तालिम दिएर उहाँकै घरमा खडा गर्नुभयो भने नि कमसेकम उहाँले उहाँको आफ्नो घरको वल्लो घर पल्लो घरको त्यहाँ जोड्नुहुन्छ नि होइन त, मण्डली भयो भन्नु त हुनु पर्ने त प्रभु राज्य त्यसरी आउने हो नि त। अब नयाँ मान्छे त्यहाँबाट यहाँ त आउँदै आउँदैन, कि त कलेजो ड्यामेज हुनु पऱ्यो कि फोक्सो ड्यामेज हुनु पऱ्यो, बल्ल आउला क्या भने त। उहाँले त त्यही गरेर सेवा दिँदा के फरक पऱ्यो त? तिनजना दुईजना पास्टर यहाँ छ भने अगुवा छन् भने एकजना त्यहाँ जाने अथवा तिनजना जाने, तिनजना भएर उहाँहरूको परिवार 6-7 जना हुने, अनि सङ्गति सिद्ध्यो भने सङ्गति सिद्धेर एकछिन त्यो वल्लो घर पल्लो गाउँ भिजिट गर्ने होइन। प्रभुको राज्य त देखिने नि त, प्रभुको राज्य आउँदैछ, प्रभुको राज्य आउँदैछ भन्ने चाहिँ खुम्चाएर चाहिँ हुँदैन, मेरो विचारमा चाहिँ है।
अब जयमसीह टिभी हेरिरहनुभएका दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
अब यो जयमसीह टिभी हेरिरहनु भएको सम्पूर्ण प्रभुका जनहरूलाई होइन, म के भन्छु भने यो खालको तालिम हजुरलाई मन पर्नै पर्छ होइन। अब अझै विशेष रूपमा हजुरलाई जान्न चाहनुहुन्छ भने हजुरको मण्डलीमा यो तालिम राख्नुहुन्छ भने हजुरले बोलाउन सक्नुहुन्छ होइन। मण्डली तालिमले मण्डली फुटाउँदैन, झन् मण्डली वृद्धि हुन्छ होइन, त्यो भन्न चाहन्छु। अनि अरू कुरो चाहिँ हामी विश्वासी भएर बस्नु चाहिँ हुँदैन है। हामीले पक्का रूपमा वचनलाई अध्ययन गरेर वचनले के भन्नुभएको छ त्यो अनुसारको जीवन चाहिँ हामीबाट सुरु चाहिँ हुनुपर्छ, यही भन्न चाहन्छु म।
हुन्छ पास्टरजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
हस्, जय मसीह हजुरलाई, पास्टर जय मसीह।